नमस्ते आदरणीय भिडियो हेर्नुहुने साथीभाइहरूमा आज म चाहिँ तपाईहरुलाई चाहिँ यो किचनमा राखिने चिम्नी, अटो चिम्नीको बारेमा चाहिँ केही जानकारीहरू दिन गइरहेको छु। तपाईहरुले पनि यता कतै घरहरू बनाउनु भएको छ र चिम्नी राख्नु भएको छ भने चाहिँ यसलाई चाहिँ अपरेसन गर्ने तरिका मा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ अथवा चिम्नीको बारेमा चाहिँ अलिकति जानकारी लिन चाहनुहुन्छ भने चाहिँ चाहनेहरूको लागि चाहिँ म एउटा छोटो भिडियो बनाउँदैछु है। यो चाहिँ तपाईको यो चाहिँ मेन एसी लाइनको चाहिँ अन अफ, यसको मेसिनको चाहिँ अन अफ भयो है, अन अफ भयो। यो चाहिँ तपाईको लाइट अँध्यारो भएको बेलामा चाहिँ खाना पकाउँदा चाहिँ लाइट यसरी बल्छ है, यसरी। यो चाहिँ लाइटको बटन है, यसरी बल्छ। एकचोटि पुस गरेपछि बल्छ भने एकचोटि पुस गरेपछि फेरि अफ हुन्छ लाइट चाहिँ। अनि यो चाहिँ तपाईँको सिङ्गल मोटर हो, यसमा चाहिँ सिङ्गल मोटर हुन्छ। यसमा चाहिँ चलेको देख्नुभयो। यसमा चाहिँ अब सामान्य खानाहरू पकाउँदा चाहिँ तपाईँले यो सिङ्गल फ्यान चलाउन सक्नुहुन्छ। जस्तो सामान्य तरकारी सरकारीहरू पकाउँदा अनि सामान्य खानाहरू पकाउँदा चाहिँ तपाईँले यो चाहिँ सिङ्गल मोटर चलाउन सक्नुहुन्छ होइन। सिङ्गल मोटरले चाहिँ सामान्य धुवाहरूलाई चाहिँ बाहिर जुन यहाँ यो प्वालबाट चाहिँ बाहिर तान्ने काम गरिरहेको हुन्छ, भ्याकुम गर्ने काम गरिरहेको हुन्छ है। अनि यो चाहिँ तपाईँको डबल, यो चाहिँ डबल फ्यान है, यो चाहिँ हाई फ्यानमा जान्छ यसरी। यो चाहिँ यसको चलाउनुको उद्देश्य चाहिँ तपाईँको कुनै पनि खानाहरू पकाउँदाखेरि चाहिँ तेलिए खानाहरू जस्तो अब तेलमा फ्राई गर्नुपर्ने खानाहरू पकाउँदा चाहिँ तपाईँले यो चाहिँ हाई फ्यान चाहिँ चलाउन सक्नुहुन्छ होइन। यसले चाहिँ तपाईँको तेलहरूलाई चाहिँ यसले चाहिँ खिचेर बाहिर फ्याँक्ने काम गरिरहेको हुन्छ है। सो मासुहरू फ्राई गर्दा अथवा कुनै पनि चिजहरू तेलमा तार्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ यो बटनलाई चाहिँ थिच्नुभयो भने एकचोटि पुस गर्नुभयो भने चाहिँ अन हुन्छ, एकचोटि पुस गर्नुभयो भने चाहिँ अफ हुन्छ। अनि यसरी चाहिँ चलाउन सक्नुहुन्छ होइन। यो चाहिँ अब तपाईँको सिङ्गल फ्यान अघि नै भनिहालेँ मैले है, नर्मल खानाहरू पकाउँदा चाहिँ यो चाहिँ चलाउन सकिन्छ होइन। यसमा पनि यो चिम्नी, अटो चिम्नीहरू पनि धेरै प्रकारका हुन्छन् होइन। यो चाहिँ म्यानुअल छ यसमा चाहिँ, यसको बटनहरू चाहिँ। अर्को चाहिँ यसमा चाहिँ अब स्क्रिन टच हुन्छ, स्क्रिन टच अटो चिम्नीहरू पनि हुन्छ। त्यो चाहिँ तपाईँको त्यसको पनि अपरेसन सिस्टम चाहिँ त्यो सेम हुन्छ, फरक यति हो यसको चाहिँ बटन छ, त्यसमा चाहिँ स्क्रिनमा हुन्छ होइन। तर चाहिँ अलिकता प्राइसको हिसाबले चाहिँ यो चाहिँ अलि सस्तोमा पर्छ है। अनि अर्को जुन त्यो स्क्रिन टचवाला चाहिँ स्क्रिन टचमा चाहिँ तपाईँको अलिकता कस्टिङको रूपमा चाहिँ अलिकता महँगो पर्न जान्छ होइन। त्यसलाई चाहिँ अब त्यो चाहिँ अब कम्पनी हेरेर अनि त्यसको फङ्सन हेरेर चाहिँ तपाईँको प्राइस हुन्छ होइन। नर्मल्ली चिम्नीहरू चाहिँ यसरी नै बटन सिस्टम भएको हुन्छ होइन। यो बटन सिस्टममा चाहिँ तपाईँहरूलाई अघि नै मैले यसको बारेमा चाहिँ अपरेसन गर्ने तरिकाहरू चाहिँ व्याख्या गरिसकेँ होइन। तपाईँहरूले चाहिँ घरमा कतै घर बनाउनु भएको छ अनि यस्तो अटो चिम्नीहरू राख्नुभएको छ भने चाहिँ तपाईँहरूको जानकारीको लागि चाहिँ मैले छोटो एउटा भिडियो बनाएँ है। भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद। अब मेन अघि मैले भनिसकेको थिएँ, अब आवश्यकबाट चाहिँ यो आवश्यकबाट चाहिँ अन गर्ने, अनावश्यक को बेला चाहिँ जस्तो बिजुली खपतको बिजुली बचतको लागि चाहिँ तपाईँले यसलाई अफ गरेर राख्न सक्नुहुन्छ, अथवा यसको चाहिँ तपाईँको यता उमा पनि राखेको हुन्छ यसको अन अफ स्विच चाहिँ यसबाट पनि गर्न सकिन्छ अथवा यसबाट पनि गर्न सकिन्छ। तपाईँ आवश्यक परेको बेला चाहिँ यसलाई एकचोटि पुस गरेपछि अन हुन्छ, अनावश्यक परेको बेला चाहिँ तपाईँको एकचोटि पुस गरेपछि यो अटोमेटिक अफ हुन्छ हैन। अनि यसरी अन गरिसकेपछि तपाईँलाई लाइटको आवश्यकता छ अथवा फ्यानको आवश्यकता छ, तपाईँको आवश्यकता अनुसार चाहिँ यो बटनहरू चाहिँ अपरेसन गर्न सक्नुहुन्छ हैन। भिडियोहरू हेरिदिनु भयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।